जाडो भएको बेला तातो धुवा आयो। कन्याम पनि आइपुग्यौँ हामी चाहिँ। अनि यस्तो छ है कन्यामको मौसम चाहिँ। के हो, हामी त स्वर्गमा पो आइपुग्यो हौ, यस्तो राम्रो न राम्रो छ त। अन्त धुलोले त मास्क लाउँदा पनि मुखभरि किडिक किडिक आइरहेछ क्या। हाइवेमा त्यत्रो धुलोले यस्तो फेसमा धुलै धुलो धुलै धुलो, अनि अहिले आएर चाहिँ पानी। फाइनल्ली आइपुग्यौँ इलाम हामी चाहिँ। हामी चाहिँ आइसक्यौँ रुममा, नाना र म अब फ्रेस हुने हो। यहाँदेखि चाहिँ भ्यू क्या बबाल देखिन्छ। सेवा सबैजनालाई। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि मेरो चाहिँ यो ब्याग देखिसक्नुभयो होला, म यसरी रेडी भएको पनि देखिसक्नुभयो होला तपाईँहरूले। म चाहिँ नानासँग घुम्न जान लागेको, चिसो खानु जान लागेको नि त, काम पनि बर्खाको सबै सक्यो। अनि अब चाहिँ यसो चिसो खानु भनेर जान लागेको। अनि अब म चाहिँ जान्छु, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। बहिनीले चाहिँ मलाई तलसम्म छोडिदिन्छ, अनि बहिनीसँग गइरहेको तलसम्म चाहिँ, अनि त्यहाँदेखि चाहिँ नानासँग जान्छु म। कहाँ हेलमेट खोइ त्यसको? हेलमेट हेरे, उहाँ छ जस्तो लाग्यो फ्रिजको माथि। तल आइज ल, म तल गएको झरेको, म चाहिँ गएको। नाना चाहिँ आइपुग्न आँट्नु भइसक्यो होला। Oh my God, oh my God. आई खुट्टा कस्तो उयो भयो। यस्तो छ, घाम चर्कियो, आमामामा घाम चर्किएको अवस्था। अब चाहिँ इलाममा यसो रमाइलो गर्ने हो, म त्यो पनि हजुरहरूलाई देखाउने छु। शेरचन हेलमेट हेरेर आइज है। अनि आजको मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै राम्रो छ है, तर गर्मी गर्मी भइरहेछ। राम्रो छ हौ आजको मौसम चाहिँ एकदमै, कति धेरै राम्रो छ है हाम्रोतिर त। हजुरहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गर्नु होला। कति ढिलो आयो हौ बहिनी त। स्कुटर स्टार्ट गरेर बल्ल बल्ल अब चाहिँ जाने हो, जाने हो, जाने हो, जाने हो। छिटो आइज न। डेडी जस्तो देख्छु त्यसलाई त। ल यो राख्दै न अगाडि झुन्डाइदिए। पर्खिने, यो छोटो छोटोबाट झुन्डाइदिए लाग्छ पो नत्र। यो
पेट्रोलै
केही हुँदैन, लगा त्यो पैसा जाम। ए उयो पनि बिग्रेछ हौ, के भन्छ, जाम।
कालो।
गएको यो पनि आइसक्यो बहिनी। यसले चाहिँ मलाई पुऱ्याइदिन्छ तलसम्म। म चाहिँ जहिले एउटै लुगा लगाइरहेको हुन्छु क्या, यो मात्रै हिँड्दा, किनभने यो एकदम कम्फर्टेबल हुन्छ क्या मलाई, चाहिँ एकदम कम्फर्टेबल हुन्छ यो लुगा चाहिँ। यो यस्तै ज्याकेट मेरो दुईवटा छ, अनि यस्तो व्हाइट सर्ट टी सर्ट चाहिँ तिनवटा छ क्या, त्यही भएर यही चेन्ज गर्दै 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 लाउँछु जहिले जहिले, तर एउटै देखिन्छ। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला। बिस्तारै बिस्तारै बिस्तारै, पानीबाट नलैजाइ, पानीबाट तर्का। जुलियान त मक्कै थियो त, नानाले भाइटिका लगाइदिए के पो रक्षाबन्धन लगाइदिनुहुन्छ भन्दै।
भरे लगाइदिनु पर्ने छ त्यसलाई। बन्धन लगाउनु।
शेरचन हेर्न, ओए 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 ओए, झन्डै उत्तिकै वाडी हेरे, झन्डै उत्तिकै हुनु आँटेछ यार।
ए उत्तिकै छ।
उत्तिकै नै छ। मेरो रातो मासु छ क्या, यसको पहेँलो छ।
आज चाहिँ फेरि
म कम त कालो भएको थिएँ त, कालो अहिले नि कालै छु कि त टरिस।
म कालो भएँ।
ठिक छ त। चोर जस्तै देखिँदैछ। मे चोर हो, मे डाका हो, मे चोर हो, मे डाका हो। मेरो चस्मा चाहिँ साथीकोमा छोडियो क्या, अनि यो बहिनीको चस्मा हो, हल्का पावर होला यसमा, कस्तो गाह्रो गाह्रो भयो मलाई यो हेर्नै।
छैन हौ पावर त्यसमा झन् ए किन भनेर थाहा भयो मलाई।
मधुरो मधुरो देख्छु त। किन?
बिग्रेको चस्मा त्यो पुरा सबै कोरिएको छ क्या स्क्र्याच भएको छ क्या।
ए कोरिएर हो? आमा यहाँ त पुरै फाटेर सफा बनाएछ नि त।
अनि छेउछेउ फाटिएको
कति भएको थियो म त नआएको यता त। सबै यो फाटेर राम्रो भएछ। यस्तो भयो भने भइगयो नि।
सफा भयो नि। मैं चोर हूँ, मैं डाका हूँ। बहिनीले पनि छोडेर गयो मलाई बिचरा, मेरो बिजोग यहाँनिर। सेवा नाना, सेवा सुषमा नाना। ला यो के हो आमा, यो राख्ने ठाउँ छैन।
राख्नुपर्छ।
सानो छैन हौ सामान त। ला धुलो लागेछ नाना यी।
बाटो त कस्तो छ।
आमा खाना खाएर हिँड्नु भयो? आमामामा, सानो भएन त हौ हाम्रो बारी त नि।
यहाँ झन् उयो छ।
आ के हो यस्तो? केही छुटेन नि नाना हाम्रो सामानहरू। गएको हामी चाहिँ अब यसो इलामतिर।
खतरा छ बाटो।
ए खतरा रहेछ, मैले बुझिसकेँ खतरा छ भनेर।
हिलो हिलो छ।
अन्त तर नाना एचकेमा गएर मासु खाऊँ भनेर नि जाँदा जाँदै।
अहिले?
अँ।
अहिले त नखाऊँ होला, म भर्खर भात खाइरहेको।
हो, सुँगुरको मासु यो उयो तारेको क्या मिठो लाग्छ क्या त्यहाँको। आ नाना यो त धुलो, आमामा धुलो पो रहेछ यो त। ए बाफ्रे। गएको अब हाम्रो चाहिँ यात्रा इलामको।
बाटो कस्तो नराम्रो।
डेन्जर नराम्रो छ हौ बाटो त।
हजुर, नराम्रो। जङ्गलको बाटो त 20 र 25 मात्रै कुदाएको।
हो र?
ओभर।
ओइ स्ट्यान्ड लाउनु भएको
भयो।
स्ट्यान्डले झन्डै टेम्पर ग्लास लाग्यो कि नाना फोनको?
अँ।
900 हौ। कति महँगो नि म त। 900को टेम्पर ग्लास लगाएको तनाव भयो यहाँनिर। अब चाहिँ हामी सिधै इलामको यात्रा हो। पालै मिली कुदाउनु पर्छ नाना, पर न दिदी कुदाउँछु म। झ्याउ लागेको छ भने नाना भन्नु है, म कुदाउँछु। ओ my God. ओ
तिमीलाई बिर्स्यो त्यहाँ मैले तिमीलाई उडाएको।
के भन्नुभएको?
तिमीलाई मैले उडाएको।
ए उडाएको अस्तिको ठाउँमा होइन? कहाँ बिर्सिनु, झन्डै झरेको अनि।
साँचो भए झन् म नडराइकन होइन कन्ट्रोल गरेर।
अन्त खुत्तै बस्यो, कत्रो उफ्रियो लाइफमा फर्स्ट टाइम त्यत्रो उफ्रेको स्कुटरबाट।
तिमी कता म कता, स्कुटर कता उठ्यो त।
अँ
मैले छोडिनँ क्या स्कुटर।
अबे नत्र त त्यहाँ त
मेरो हप्ता उड्यो साँचो त घर मेरो
मेरो झन् कस्तो होला उफ्रिनेको भन्नु न, उफ्रिनेको झन् के भयो होला। ए
ब्रेक लगाएर मात्रै ठाउँको ठाउँमा बसेको छु, नत्र भए स्पिड भएर तिमी छोडिन्थ्यो तलै झर्को।
हो,
स्पिड भएर ब्रेक आयो नि त, मैले ठाउँको ठाउँ भएँ।
पछाडि बसेको मान्छे भुइँमा झरिरहेको मात्र। यस्तो धुलो छ नि यो बाटोमा त, दिमाग खराब भइसक्यो यो बाटोले। यसरी हिँड्नुपर्छ है आफ्नो पहिचान लुकाएर।
मेरो कालो लुगा कस्तो पर्दो
त्यही भएर मैले कालो लुगा नलाएको क्या, बोकेको छु होइन ज्याकेट र भेस्ट नलगाएको कालो लुगा अहिले धुलोमा टेन्सन देखिन्छ क्या।
लुगा थिएन के
बरु वाइट क्रिमहरूमा देखिँदैन कि नाना यति बेला?
वाइट झन् धेरै फोहोर पार्छ।
क्रिममा देखिँदैन नाना धुलो। हेर्नु ल यसमा देखिँदैन, म इलाम गएर आउँदा पनि यो यस्तोको यस्तै हुन्छ र। कालो लगाएको भए अघि फुस्रे भइसकेको हुन्थ्यो। यसरी धुलोमा, यसरी धुवा धुलोमा हिँड्दा चाहिँ यस्तो कलरको लुगा लाउनुपर्छ, वाइट क्रिम लाउनुपर्छ, देखिँदैन नि त धुलो। ब्ल्याक लगायो भने चाहिँ एकैछिनमा छाप बसिहाल्छ धुलोको।
यो त अर्को कालोले।
बाटो बाटो धुलोले त मास्क लाउँदा पनि मुखभरि किडिक किडिक आइरहेछ क्या, मुखभरि बलुवै बलुवा छ। बलुवा टोकिरहेको छु मैले। आन्द्रा निस्किनु आँटिसक्यो, करङ भाँचिनु आँटिसक्यो यहाँ बस्दा बस्दा करङ कस्तो दुखिसक्यो। गर्मी महिनामा पनि जाडो ए के पो यो हिउँदमा पनि हुस्से लागेको जस्तै देखिँदैछ धुलोले। हुस्से लाग्यो, हुस्से लाग्यो, हुस्से लाग्यो। धुलो त नि लुगामा।
पर्सभित्र यहाँ त कति थुप्रेछ।
यता हेर्नु न, यता हेर्नु, धुलो
कस्तो धेरै थुप्रेको छ।
हाइवेमा कसम यत्रो धेरै धुलो। मेरो नि धुलो थियो यहाँ पुसेँ मैले चाहिँ।
अहिलेको बाटो त 8 घन्टा लाग्ने, 1 घन्टा लाग्छ।
यो वेस्ट भइहाल्यो नि यो मास्क।
यो मास्कहरू नलाएको भए त कति जान्छ मुखमा।
हात देखाउनु त नाना,
हेर न अनुहार चाहिँ।
यस्तो देखाउ न, यस्तो यस्तो यो देखाउनु। विराट चोकदेखि कुदाउँदै यो यहाँदेखि चाहिँ अब म कुदाउँछु। टोपी खोलेर। यहाँ रबर त छैन नि यहाँनिर टाउको बाँध्ने? अँ छ नाना, दिनु त सानो भयो नि। यी हेर्नु न कस्तो धेरै धुलो छ।
अब होस् कति टकटकाउनु।
आम्माम। अब म कुदाउँछु। झन्डै बिहोस भयो। अब जाने। कस्तो टेन्सन देखिँदो रहेछ त हौ। गएको अब चाहिँ हामी यहाँदेखि सिधै।
लुगाको।
आमामा गति लुगाको ब्याग सानो छैन यार हाम्रो। खुट्टा त कहाँ राख्नु हुँदै त नाना? यहाँनिर खुट्टा राख्ने ठाउँै छैन त नि। हे प्रभु, सिधै अब जाने हो। इलाम। धुलोले त झन्डै मारो। पानी परेर यहाँ बिजोग भयो। उयो चाहिँ के गर्नु त? खाली खुट्टा कुदाउने क्या म त, जुत्ता भिज्यो भने त सक्छ त।
मोबाइलहरू छ भन्यो अनि म्यासेज गरेन। अब हिँड्नु बेला भइसकेको थियो, फेरि सोधेको रिप्लाई आएन, अनि म हिँड्दै हालेँ बधाईलाई लिएर।
जाने हो, जाने हो, जाने हो। गएको अब हामी चाहिँ। मेरो भिडियोलाई हेर्दै गर्नु होला। यस्तो छ बाटो, कस्तो पानी परिरहेको रहेछ हौ यहाँनिर। पानी पनि हल्का यहाँ चाहिँ रुकिरहेको रहेछ। स्पिड चाहिँ यस्तै छ स्कुटरको। र त्यो गाडी बिस्तारै कुदाउने हो। पानी चाहिँ छैन फेरि यता चाहिँ। आँखामा सितै आइसक्यो होला मेरो। ए बाटो त छैन नि यहाँ। दिउँसो रात परेको छ, दिउँसै रात पऱ्यो। यहाँ माथि फेरि कस्तो मजाले आकाश खुलेछ हौ पानी पर्दा पर्दै। मौसम चाहिँ यस्तो राम्रो छ नि यहाँको। आँखाभरि यहाँ हुस्से हुस्से लागिरहेको होला। कति राम्रो मौसम हौ, आम्मामा बबाल छ है मौसम चाहिँ यहाँको, एकदम राम्रो ब्युटिफुल छ। अब कन्याममा चाहिँ पुरा हुस्से लागिरहेको होला। यहाँ यस्तो खुल्ला छ, अब कन्याममा हुस्से हुस्से हुन्छ, पर हुस्से लागिरहेको छ। यहाँ त यो पो रहेछ त, के यसले त छेक्दैछ त। बाँदर कत्रो ठुलो, बाँदर पनि मोटो हुँदो रहेछ है। मोटो खालको बाँदर क्या यहाँको चाहिँ, न त सानो सानो लुते देखेको नि त बाँदर त, तर यो चाहिँ मोटो खालको बाँदर रहेछ। बहुत मौसम सुहाना है। वाउ, कन्याम पनि आइपुग्यौँ हामी चाहिँ। अनि यस्तो छ कन्यामको मौसम चाहिँ, पानी पुरा मसिनो सानो सानो पानी आइरहेछ हौ नि नाना। त्यो पानी पनि होइन खोइ के हो यो, हजुर हुसेको कि खै के को है, सबै आँखैभरि आएर पानी पनि होइन। मौसम चाहिँ एकदम अच्छा है इधरका। हाम्रो कन्याम राम्रो कन्याम। ओहो हो, आज घुम्न आउनेहरूलाई त यता घुम्न आउनेको लागि उयो हुँदैन हौ, कहिले पनि कमी नै हुँदैन क्या। यस्तै छ है कन्याम चाहिँ साथीहरू, सबै पानी पऱ्यो। यति बेला पनि ड्रेस लाउँदा त, यति बेला पनि ड्रेस लाउँदा त कस्तो हुन्छ होला। ल बाटै छैन क्या फेरि, हेर्नु न। अब यहाँदेखि उता चाहिँ नानाले कुदाउनुहुन्छ। यो त यहाँ माथि आइरहेको रहेछ क्या, यहाँ माथि यो त सुर्केर यो कट्टु।
ए
दिमाग खराब हुन्छ लामो बाटो,
लामो बाटो त
लामो बाटो यस्तो दिमाग खराब हुन्छ नि। Let's go.
म यहाँदेखि चाहिँ नागेछु।
दामी छ मौसम चाहिँ एकदम। आमामा त कस्तो तातो धुवा आएको क्या यसको छेउमा त।
जाडो भएको बेला होइन,
अन्त जाडो भएको बेला तातो धुवा आयो। फेरि गर्मीमा आयो भने यति रिस उठ्छ गर्मी मौसममा। यसरी आउँछ नि नाना छेउबाट चिसोले। ओपरै एकदम धेरै राम्रो छ यहाँ, एकदम धेरै कति ब्युटिफुल नि। वाउ, खोइ चरा खिचिन्छ होला हौ। परेवा चाहिँ हो। हजुर
कति एक घन्टा जस्तो लाग्छ?
के भन्नु नाना?
अब एक घन्टा डेढ घन्टा जस्तो लाग्छ।
अब 1 घन्टा जस्तो लाग्छ, 1 घन्टा ठ्याक्कै। यहाँदेखि अब हामी 1 घन्टामा मात्रै पुग्नेछौँ इलाम बजार। आज चाहिँ हामी बस्नेछौँ अनि भोलि चाहिँ हामी घुम्नेछौँ। जाने भए जाउँ माया, घुमेर आउँ माया। सबै वाउ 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 वाउ। कसै जिस्किनु पो हुन्छ त हौ। सबै क्यामेरामा सबै उयो आयो।
अनि
अब धुलोले हानेको अनुहारमा अहिले पानी पर्दा कस्तो हुन्छ। हाइवेमा त्यत्रो धुलोले यस्तो फेसमा धुलै धुलो धुलै धुलो, अनि अहिले आएर चाहिँ पानी कस्तो मिठो मैला होला है। कस्तो तातो हावा
तिम्रो पनि तातो भयो होइन?
गइदिउँ न यसलाई गरिदिउँ। छैन कोही पनि आएको त अहिले कोही आएको थिएन मैले अहिले हेर्दा। जाने भए माया घुमेर आउँ माया। अब चाहिँ हामी पुग्न आँटेमै।
एकपल्ट तिमीलाई थाहा छ, पानी परेर कस्तो राम्रो मौसम मेन फोटो खिचेको अलिक तल, अलिक तल, अलिक तलै हो, टर्निङ जस्तो थियो नि,
के चाहिँ तपाईँलाई मैले थाहा छ त मलाई, यहाँ होइन तल ठाउँ पनि थाहा छ मलाई। अँ टर्निङ चाहिँ यस्तै छ भन्नु चाहिँ, जति धेरै म आएँ नि यता त्यतिपल्ट मलाई त्यो ठाउँ थाहा छ क्या।
टर्निङ त्यस्तै कस्तो राम्रो छ है।
अँ अहिले त त्यस्तो भ्यू देखिँदै देखिँदैन त्यहाँदेखि।
हो र
अहिले त हुस्से नै हुस्से छ नि त यस्तो चाहिँ। के हो, हामी त स्वर्गमा पो आइपुग्यो हौ, यस्तो राम्रो न राम्रो छ त अन्त।
होइन?
Wow wow, so beautiful. एकदम त कन्याम जस्तो लाग्दैछ त, कन्यामदेखि तल हरकटे तल जस्तो, गुठी डाँडादेखि तल जस्तो। पहिला मैले मनिता र मैले अमक खाएको थिएँ क्या, अमक रोडमा थियो कि फलेको, टिपेर खाइदिएको।
नसोधे।
हजुर म नसोधे, मान्छे त थिएन कोही पनि। माई खोला, माई खोलाको पुल। ला पानी आयो क्यामेरामै, त्यत्रो बाढी आइरहेको रहेछ है माई खोलामा अहिले। Oh my God. यो बाटो चाहिँ जिन्दगीमा बनाउँदैन हौ, म त छक्क पर्छु। यो बाटो चाहिँ किन साँचेर राखेको जहिले जहिले, जिन्दगीमा बनाउँदैन हौ यो बाटो।
जहिले यस्तै हुन्छ अचम्मै। मेरै बाटो हो, जिन्दगीमा नबनाउने बाटो हो यिनीहरूको चाहिँ। बनाउनु पर्यो नि अब राम्रो तरिकाले नबिग्रिनुको लागि त। यहाँ जहिले खनिरहेको हुन्छ क्या। अब यहाँ चिप्लिने छ, रातो माटो चिप्लिन्छ, यस्तोमा डरै लाग्छ ढुङ्गा। अब चाहिँ यस्तो बाटो सकियो, अफ रोड सकिएको अवस्था। आइया, फाइनल्ली आइपुग्यौँ इलाम हामी चाहिँ। कोशी प्रदेश पर्यटन वर्ष 2082 लगायतका साथ सफल पारौँ। इलाम, इलाम बजार चाहिँ यस्तो छ है साथीहरू। अब यहाँ एउटा अर्को यताबाट गाडी आइदियो भने यस्तो हुन्छ। एउटाले रोक्यो भने ऊ अगाडि रोकिरहेको छ क्या, एउटा रोक्यो भने सक्यो। त्यसै त स्पेस छैन। इलाम बजारमा आइसक्यौँ हामी चाहिँ। अब खाजा खाने, खाजा खाने हो यहाँनिरको भेज मोमो। पर नाना अगाडि। चिची पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी खाने हो। आज बन्द हुँदो रहेछ हौ इलाम त, नत्र प्रायः यहाँ पसलहरू खुल्ला भइरहेको हुन्छ नि त। अनि अहिले चाहिँ बन्द छ यहाँनिर। Cute baby. हजुर, अँ रहेछ, शनिबार चाहिँ बन्द हुने रहेछ। यहाँदेखि चाहिँ लेफ्ट हो नि त। यहाँदेखि यता यता, यहाँदेखि पनि लेफ्ट। अँ, बहुत ज्यादा कन्फ्युजन भयो अरे। ला, अब त मैले बिर्सिहालेँ। ए, यहाँ थियो होला, कहाँ खाएको थिएँ? ए, फर्किन बसाउँदिन्छु। कुनमा खाएको थिएँ हौ खाजा मैले? यता खाएको थिएँ कि यतै खाएको जस्तो लाग्छ, लाग्ने चाहिँ पर्खिन ल। यहीँ खाएको, यहीँ हो, उयो लाक्पा होटलमै खाएको। कस्तो कन्फ्युज भएँ म। पोर्क मोमो कस्तो दामी, चिसो मौसममा नाना, तातो तातो। वाउ, भेज कस्तो मिठो हुन्छ भेज पनि यताको चाहिँ। ग्यास्ट्रिक हुन्छ भनेर सुरुमा चाहिँ चिया सुप खै, सुप पनि ट्राई गरिदिइहालौँ हालौँ। मटरहरू छ, कस्तो मजाको धुवा आएको उता नाना। एकैचोटि खाइदिनु पऱ्यो यो। नाना एउटा ट्राई गर्नु न, यो एउटा ट्राई गर्नु त, एउटा भेज। यताको मिठो हुन्छ क्या भेज। कस्तो लाग्यो नाना? मिठो हुन्छ क्या? मिठो लाग्छ मलाई पहाड साइडतिरको भेज चाहिँ। सुँगुरको पनि ट्राई गरौँ न। सुँगुरको मोमो हो है यो चाहिँ, कस्तो छ? फेरि उयो टाइपको हुन्छ क्या, बोसिलो टाइपको हुन्छ क्या सुँगुरको चाहिँ है। पानी खानु पऱ्यो। नाना खानु न यो आज।
भयो।
हजुर।
भयो, खाऊ तिमी।
खानु न।
यो खाऊ न अब।
अचार पनि फेरि ठिक्कको मिठो क्या, पिरो पिरो नै। अब यहीँ बस्ने भयौँ हामी चाहिँ।
के सेन्टर भन्नु? सेन्टर चक्लेट।
ए, तर न्यु लुक्समा जानुहोस् न एकचोटि।
बजारमै?
हजुर, चोकदेखि अलिकति जानुपर्छ। ग्राउन्ड साइड कि ग्राउन्ड
मतलब मेन रोड छेउमै हो। त्यहाँ दोकानतिर सोध्नु भने भनिहाल्छ।
ए।
हजुर, न्यु लुक्स गर्ल्सको भन्नु न, बोइजको पनि छ कि।
न्यु लुक्स। ए, रुम।
हुन्छ, फोनमा वाइफाईहरू कनेक्ट गर्नु।
यहाँदेखि चाहिँ भ्यू क्या बबाल देखिन्छ। ओ my God. अब फ्रेस हुने हो। यहाँ नानाको बेड, यहाँ मेरो बेड। अब हामी त्यही त।
सिङ्गल सुत्ने बानी डबलमा त गाह्रो भयो।
हो, सुत्नु त सिङ्गलै मजा आउँछ नाना।
म सिङ्गल सुत्ने बानी भएर यता कस्तो सुते जस्तै हुँदैन क्या।
अब फ्रेस हुने रेडी भइसक्यौँ हामी चाहिँ। अब चाहिँ जाने यसो बजारतिर हावा खानुको लागि, होइन नाना? बजारतिर हावा खानुको लागि जाने हामी चाहिँ। जाऊँ नाना, let's go. चाबी बोक्नु भयो?
अब नाइट मर्छ नि त हुन्छ।
ल जाऊँ, बाई। गएको हामी चाहिँ बजारतिर। Let's go, let's go.